मेची राजमार्गको दाहिने बायाँ फैलिएको छ गोपेटार बजार। वरिपरि डाँडाकाँडा, माथि घना जङ्गल। यही बजार आसपास निर्माण भएका छन् श्वेत तारा र माने। यी संरचनाले टाढाबाट देख्ने जो कोहीको ध्यान आकर्षित गर्छ। नजिकै पुग्दा शान्त छ यहाँको वातावरण। वरिपरि फहराइरहेका ध्वजा पताका अनि चराचुरुङ्गीको चिरबिर आवाज र निलो आकाश। यस्तो रमणीय स्थलमा प्रकृतिसँग कलालाई संयोजन गर्दै निर्माण गरिएका यी संरचना पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकका लागि पनि आकर्षणको केन्द्र बन्न थालेका छन्।
आन्तरिक पर्यटक मात्रै नभएर बाहिरी पर्यटकहरू पनि यहाँ देख्दाखेरि मान्छे एकछिन गाडी रोक्ने, यहाँ आएर यसो हेर्ने, दर्शन गर्ने, कोरा गर्ने गरेको पाइन्छ।
हाम्रो यो बजारलाई आन्तरिक पर्यटनको रूपमा धेरै सहयोग पुगेको छ।
पाँचथरको हिलिहाङ गाउँपालिका वडा नम्बर 3 गोपेटार निवासी स्वर्गीय खम्ब शेर्पा अनि उहाँका छोरा पासाङ शेर्पाका सन्ततिहरूले यो स्थानमा पितृहरूको स्मृतिमा माने र डोल्माको निर्माण गर्नुभएको हो। हालसालै श्वेत तारा अर्थात् डोल्माको निर्माण गरेपछि यहाँको सौन्दर्य झनै चम्किएको छ।
यहाँ आएर फोटो नखिच्ने सायद कमै नै हुन्छ। यहाँ आएर फोटो खिच्ने र यो कोरा गर्दाखेरि चाहिँ आफ्नो पापहरू पनि हरण हुन्छ भन्ने मान्यता छ हाम्रो धार्मिक बुद्ध धर्ममा।
चिना हेर्ने लामा गुरुहरूको सुझाव र निर्देशन अनुसार दिवंगत पुर्खाको आत्माले मोक्ष प्राप्त गरोस् भन्ने उद्देश्यले बनाइएका यस्ता संरचनाले पर्यटकको ध्यान आकर्षित गर्न थालेपछि निर्माणकर्ता झनै पुलकित देखिन्छन्।
त्यसम्म पढाउनुलाई दुःख गर्नुभयो, हामीलाई यहाँसम्म पुर्याउनु भयो। उहाँले जति दुःख गरेर उहाँले पढाउनुलाई धेरै दुःख गर्नुभयो। त्यसै कारणले हाम्रो पनि उहाँलाई पे ब्याक गर्ने चाहिँ एउटा कर्तव्य हुन्छ भनेर चाहिँ गर्न खोजेको।
यस्ता संरचना बहुआयामिक महत्त्वका रहने बौद्ध धर्म दर्शनका जानकार र लामा गुरुहरू बताउँछन्।
ठुल्ठुलो गुरुहरू आएर चाहिँ उहाँले यहाँ यस्तो अभिषेकहरू गर्नुभयो भने चाहिँ सारा प्राणीले मुक्त पाउँछ भन्छ। देख्दा पनि मुक्त हुने, ठेन भनेको सम्झिँदा पनि मुक्त हुने, ऱ्याक भनेको छुँदा पनि, अनि हाम्रो बुद्धिज्मले चाहिँ घुम्ने चलनहरू छ, घुम्दा पनि मुक्त पाइन्छ।
धार्मिक एवं सांस्कृतिक दृष्टिकोणबाट महत्त्वपूर्ण मानिने यस्ता स्थलहरू आन्तरिक पर्यटन प्रवर्धनका लागि समेत कोसे ढुङ्गा साबित हुन सक्छन् भन्ने उदाहरण गोपेटारमा निर्मित यी संरचनाहरूले पुष्टि गरेका छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, हिलिहाङ गाउँपालिका, गोपेटार, पाँचथर।